यति काम गर्नुपर्छ खेती किसानीमा, यति मेहनत गर्नुपर्छ, भात खान कहाँ सजिलो छ र। लेदो कति छ, वाह हेर्नुहोस् है, वाह ओहो हो हो, यस्तो भएपछि पानी कसरी हुन्छ? यहीमा रहेछ लेदो त, यहाँ ए भगवान्, यसमा यस्तो लेदो छ भने त्यसमा पनि कति होला। जे होस् पानी दुईवटै पाइपबाट आएको छ है। Hello guys, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु है। अनि भिडियोलाई अगाडि बढाउनभन्दा पहिला सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। आज म खेतको कुलोको बाँझ बनाउन जाँदैछौँ हामी सबैजना, जसको खेत छ उहाँहरू अनि म जाँदैछु। किनभने खेतको त्यो अस्तिको पानी रे खेतको बाँझ अनि त्यो पाइपहरू सबै बुझिदिएको छ अनि बाँझ पनि लगिदिएको छ अरे। म त हेर्न गएको छैन, अनि अरूले भन्नुहुन्थ्यो, त्यही भएर म जाँदैछु त्यहाँनिर बाँझ बनाउन। हामी सबै जाँदैछौँ के, जसको खेत छ त्यहाँहरू सबै जाँदैछु। र सीता चाहिँ तल तल बारीमा उ गर्न गएको छिन् के, घाँस काट्न। सो सीता यता छिन्। खोइ छ चप्पल, खोइ चप्पल ल्याउ न, चप्पल लौ, यो लौ। खोइ त अर्को कान्छी लाग्छ मेरो चप्पल। सो सीता यता छिन्, घाँस काटिरहेको छिन्। कुर्र पारी पुगेन, कति बेला पुग्छ, कतिवटा मुठा पुग्यो थाहा छैन। उइ घाँस चाहिँ यता छैन कोही। ए यो ए कान्छी लगेर गयो। ए ल ल, म त कुलोमा जान लाग्छु, पारी कुलोमा बाँस बनाउन, पारी पारी खेतको के, ठुलो खेतको। हामी सबै पतेर अङ्कल, पातेर अङ्कल हामी जान लाग्छौँ। ल भयो, अब गइसकेको छैन, अहिले आएर खान्छु नास्ता, भात अहिले आएर खान्छु। सो अब म जान्छु ल, म अहिले पछि आउँछु, खानाहरू ट्याक्क दामी बनाएर राखिदिएँ, अचार सचार बनाएर है, जेको भयो भने। ल म गएँ ल, ल गएँ ल, बाबाई भनिदिएँ। सो गाइज, हामी यो कुलोको बाँझमा आइसकेका छौँ है। यहाँनिर अङ्कलहरू हुनुहुन्छ, वहाँनिर बसिरहनु भएको छ। अब जाने हामी कहाँ भनेपछि मैले फोर्रा बोकेर आएको छु। चलो फेरि अब ए यहाँनिर यस्तो हाम्रो बाँझ हेर्नुहोस् है कस्तो छ भन्ने कुरा हेर्नु। यस्तो खोलाले यस्तो गराएको छ कि बिचरा हेर्नु न, यहाँबाट यो खोला होइन, यहाँबाट यसरी आउँछ, यहाँबाट यो खोलाले लगेर यहाँनिर ढलान गरेर अनि यहाँबाट हेर्नुहोस् है, यहाँनिर खनिरहनु भएको छ अङ्कलले, यहाँबाट दुलामा छिराएर ऊ पारी, यहाँबाट कहाँ कहाँ उता उहीँ पारीसम्म यस्तै छ क्या यहाँनिर। वहाँनिर आदि बकाल उता पारीतिर बसिरहनु भएको छ माथिनिर, यहाँनिर कामहरू चलिरहेछ होइन। यस्तो बुझ्या हुन्छ क्या यहाँनिर होइन अङ्कल? यहाँनिर यो यहाँनिर बुझ्या हुन्छ। अब यहाँलाई यहाँ तोपेर अनि यतातिर अब बुझ्याको माटोभरि फाल्ने। यहाँनिर हेर्नुहोस् है, त्यो यसरी बुझेर अनि उ गरिरहेछौँ। गाह्रो छ के गाह्रो छ, खोला आयो भने त जतिखेर खोला आयो। अझ अहिले त भने जस्तो बर्खै लागेन होइन अङ्कल? अहिले अझ बर्खै लागेन, अझ आउन अझै बाँकी छ कि नआउने हो कि यस्तै हो कि के हो के हो, यस्तै छ होइन। एकदम गाह्रो छ क्या हेर्नु खेती किसान गर्न पनि यो खोला टोलाको ठाउँतिर त। के गर्ने अब, सरकारले पनि अब झन् विकास गर्छ भने झन् सामाजिक सञ्जाल सबै बन्द गरेर बस्या हुन्छ, बस्या छ पो, यस्तै छ, के गर्ने ल। सो गाइस, अब हामी धमाधम काम गर्छौँ। यता आन्टीहरू पनि आइरहनु भएको छ, हेर्नुहोस्। राम्रोसँग आउनुहोस् है, लड्नला है, राम्रोसँग आउनुहोस्, खसेला लोटेला चटपटक लाग्छ फेरि। ल अब हामी काम गर्छौँ गाइस है। फेरि अब यस्तो भिडियो मात्र बनाइरहने गाली पनि पाइन्छ, अब काम त गर्नु पर्यो होइन, काम गर्न आएपछि झारा हो नि त होइन। यतातिर कस्तो छ एकचोटि म हेर्छु नि त, यतातिर कस्तो छ म तपाईँहरूलाई देखाउँछु। हाम्रो यहाँ यस्तोबाट जान्छ हाम्रो कुलो, हेर्नु है। अब कता भित्रबाट गएको छ, कता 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 यस्तो तरिकाले पाइपै पाइपबाट गएको छ क्या यतातिरबाट पुरै। यस्तो छ। यो पानी अङ्कलले यहाँबाट तलबै खनाइदिनु भयो। अब यहाँ माटोभरि सब सोर्ने, के गर्ने? यहाँ भित्र पाइप छ अङ्कल नि, हेर्नुहोस् है, यहाँनिर पाइप छ, दुईवटा पाइप छ। अब त्यहाँबाट अब बल्ल सोर्ने, यो यतातिर खन्न लानु भएको छ यो पाइप निकै। यहाँनिर के छ र अङ्कल?
पाइप हेर्ने क्या आफ्नो।
ए पाइप खनेर होइन, पुरै खन्ने हो कि कस्तो हो? ओहो, यहाँबाट त्यहाँ अङ्कलले खन्न लाबाट यहाँसम्म खन्नु पर्यो है। ल ठिक छ, अब धमाधम म खन्छु है। हाम्रो कामहरू धमाधम भइरहेछ है। यहाँनिर खनिरहनु भएको छ, पुरै धो भयो खन्दा खन्दा। हेर्नुहोस् त, अझै कच्छ कच्छ खन्न। यहाँनिर पाइप कहाँनिर गाडिएको छ, कहाँनिर हेर्नु यत्रो खाल्टा खनेको क्या साह्रो धो हुन्छ। यहाँनिर दुईवटा पाइप छ, त्यो दुईवटा पाइप चाप्या छ के, अनि र त्यही भएर कहाँनिर चाप्या छ त्यो पनि थाहै छैन। त्यही भएर यति खनेपछि थाहा हुन्छ भनेर यहाँ हामीले पालै पालो खनिरहेछौँ। हाम्रो अङ्कलले भर्खर खनेर आउनुभयो, उतातिर सोरिरहनु भएको छ। बिहान बिहान गर्मी भयो त। हेर केटा हो, गाउँघरमा बस्न यस्तो गाह्रो छ हेर, यति पसिना आउँछ, यति काम गर्नुपर्छ खेती किसानीमा, यति मिहिनेत गर्नुपर्छ। भात खान कहाँ सजिलो छ र परे गाउँघरमा, गाह्रो छ केटा हो, गाह्रो छ। त्यही भएर केटा हो, मिहिनेत गर्नु चाहिँ छोड्नुहुन्न है फेरि जे काममा पनि। हेर्नुहोस् हाम्रो आन्टीहरूले कसरी खन्नु भएको छ। खोलाले खेत लग्दैन हेर्नुहोस् है, यहाँनिर कस्तो हाल छ। यहाँनिर पुरै फत्तै। पहिला त ऊ पारिबाट थियो खोला, यहाँनिर यिनी सब खेत हो। तपाईँको खेत हो नि अङ्कलजी? यिनी सब खेत तपाईँको हो नि? अब ढुङ्गा बेच्ने यहाँबाट, ड्याङ्ग ढुङ्गा बेच्ने। यो यत्रो खोला बनाइदिएको छ, पहिला त यति सानो थियो यो खोला। यहाँनिर हाम्रो कामहरू चलिरहेछ हेर्नुहोस्। यत्रो खनिगयौँ, अझै पाइप भेटिँदैन भेटिन, पाइप भेटिया छ तर अझै खन्न धेरै छ है। यति खनिगयौँ कि, यति खनिगयौँ कि, यति खनिगयौँ, या यति खनिगएका छौँ। तर के गर्ने, यस्तै छ, यस्तै छ, यस्तै छ गाउँले जीवन। खेती हाम्रो बाँसहरू अलि माथिबाट हो, अनि यहाँनिर सर्र जान्छ यतादेखि तलतिर। हाम्रो यहाँ परीक्षण भइरहेछ, पानी हालेर च्याट्ट लाएर यहाँ कहाँनिर बुझ्या छ कहाँनिर होइन अङ्कलजी? हेर्नुहोस् त, अब कहाँ हो कहाँ हो यिनी पाइप यहाँ कुचेर हेर्नुहोस् त, यस्तो ढ्याम्म भएको छ पुरै। यो उपराबाट माटो ढुङ्गा लौ लौ, पाइप यसरी निकाल्न पर्ने जस्तो बाध्यतै भइगयो त यहाँ त।
कहाँ पानी पाइप फुटेको होइन? होइन, यता चेप्टो पाएछ क्या।
पुरै चेप्टो परेको क्या यहाँनिर त। ओहो,
त्यो बाटो गइहाल्छ नि।
अब कहाँनिरबाट हो कहाँनिरबाट हो, अब यसरी हात हालेरै गर्नुपर्ने बाध्यतै भइगयो। हो,
तिम्रो खुट्टासम्म खनौँ, त्यहाँसम्म खुट्टा त्यहाँ पारिदिउँ।
यहाँसम्म खन्ने, अब यहाँ अन्टी खुट्टासम्म खन्ने, खनेपछि अनि बल्ल थाहा पाइने भयो जस्तो। अनुसन्धानले अलिकति पुगेन धारणा। यो यी पानी यताबाट फालिरहेछौँ पारीबाट, अब यहाँसम्म खन्यौँ भने बल्ल थाहा हुन्छ। बुझेको पाइपलाई हामीले यसरी काट्दैछौँ है। यहाँनिर हेर्नुहोस् है, यहाँनिर हल्का फुट्या रहेछ, ऊ तैँनिर
अलि उचाल्दा भाँच्ची भाँच्ची ए
यहाँनिर पुरै भाँचिएको नि, यहीँनिर हो कि हो,
भाँच्चियो। किनभने
पुरै च्वाप्पै चाहिँ गइगयो। अब यो काट्नै भन्दैन, कसरी काट्ने होला, गाह्रो पो बनायो त यसले त। च्याप्यो, उचाल्नुपर्छ नि।
उचाल्दै भन्छ।
कुटुको।
भुइँमा राख्नु
अन्त गाइस अझै यस्तो छ यहाँ, अझै यहाँ उ गर्दै गरेन। अब के गरौँ यसलाई? यी हो छ हो छ हो छ हो छ, लेदो हिँड्यो भने भात दिउँ।
हात्तिन्न के
काट्नु त
पाक्दिनँ हो।
ल, यस्तो चाहन्छ हो। स्याबास स्याबास, काट्या छ काट्या छ काट्या छ, काट्यो
भरे।
त यहीँ चाहिँ भरिरहेको छ नि। ओहो गाइस, ए एमा लेदो भऱ्यो हेर्नु त, यतिका यतिका लेदो।
यहीँ भरेर
ओ my God, हेर्नु लेदो कति छ, लेदो कति छ हेर्नुहोस् है। यी लेदो कति छ कति छ, पुरै लेदो
पुरै पुरै जान्छ। कहाँसम्म छ कहाँ
पुरै यहीमा रहेछ लेदो त। या ए भगवान्, यसमा यस्तो लेदो छ भने त्यसमा पनि कति होला।
अझै छ कि यता?
पुरै लेदो यस्तो भइरहेको रहेछ, दुःख दिएर रहेछ हामीलाई होइन अङ्कलजी? अब त्यसलाई कसरी पो गराउने हो अब?
पुरै भरे
हाम्रो गाउँको बस गयो वाह पारिनिर।
पुरै भरे।
यतिका लेदो भरिया रहेछ कि, यतिका लेदो भरिया रहेछ कि, पुरै काट्दाखेरि पनि पुरै बल्ल बल्ल काटियो। अनि अर्को जडानमा, जडानभित्र पनि झन् कति छ। अङ्कलले उतातिर निकाल्दै हुनुहुन्छ यतातिर। यस्तो गाह्रो छ, यता यस्तो गाह्रो छ होइन अङ्कलजी? पसिना निस्किया छ नि। तर यस्तो धौ पो बनायो त। उता आन्टीहरू थाकेर उता बसी उभिएर हेरिरहनु भएको छ थाकेर होइन। के गर्ने, गाउँघरमा त यस्तै छ दुःख, खेती किसानी गर्ने मान्छे के गर्ने, नगरी काममा पुग्दैन खाना साँझ र बिहान। अहिले हामीले बाँसको लौरो हालेर परीक्षण गर्दैछौँ यो पाइपमा, अलिअलि भएको बल्लहरूभरि जान्छ कि भनेर पाइप हाल्दै हुनुहुन्छ अङ्कलजीले। त्यही पनि के हुन्छ है, जान्छ कि जान्न। हेर्नुहोस् यति लामो पाइप खेर गयो हेर्नुहोस् यो सबै। अनि भाँचिया पनि थियो, अनि माटो भएर हेर्नु है, माटो यसमा कति छ। ओ my God, हेर्नुहोस् अझै कति झर्दैछ माटो। यतिका थियो अनि पानी कसरी खेतमा जाला हाम्रो हेर्नु। ओहो यस्तो भएछ त गाह्रो पो हुन्छ त। बाँसको घाराले काम गर्न कि अङ्कलजी? गरिन गरिन गरिन। पानी त अलिक हालेर परीक्षण गर्नुपर्छ कि कसो हो। हेर्नुहोस् बाँसलाई, अरे बाँस सरी, यो पाइपलाई हेर्नुहोस् त कसरी कस्तो भएको छ। फरुवाले सिधा गर्दै हुनुहुन्छ अङ्कलले होइन। यस्तो छ कि गाउँघरमा अब खोलाको बाटो तपाईँको यतातिर खोलाहरू होइन, यताउता भइहाल्छ कि गाह्रो छ। पाइपलाई यसरी दुर्पन लाउनु पर्ने अवस्था छ हाम्रो, यति ठुलो पाइप। अब यो के काम लाग्छ कि लाग्छ कि घर लगाएर आइहाल्ने यसलाई काम लाग्छ नि? ए
त्यसलाई मथार्नु पर्यो।
अब मथार्ने हो त्यसलाई कसरी मथार्ने हो नि?
हँसेर च्याप्प उ भएर फालेर
यसलाई फेरि कसरी डाम्ने हो त उसले पन्नेले? कसरी पो हो गर्ने, कसरी? बाँसले नि काम गरिन। पाइप फेरि निकालेर फेरि चुडालेर जडान गरेर ऊ त्यहाँबाट जडान गरेका छौँ हामीले। यहाँनिरबाट यहाँनिर काटेर जडान गरेछौँ। फेरि यहाँनिर ट्राई गर्दैछौँ फेरि पानी अहिले के कति हुन्छ भनेर, जान्छ कि जान्न भनेर पाइप जडान गरेका छौँ। अब पानी जान्छ कि जान्दैन, अब एकछिन फेरि अनुसन्धानको लागि पानी लगाउँछौँ हामीले। पाइप जडान गरिसकेका छौँ यहाँबाट पारीबाट। अब पानी अङ्कलले पारी बनाउँदै हुनुहुन्छ यतातिर पारीनिर। अब एकछिनमा यहाँबाट पानी जान्छ। अब पानी छोड्न लाउनु भएको छ है।
बल्ल कि बल्ल फालौँ ल,
पहिला बल्ल फालेर गर्नुपर्छ कि अब फेरि फत्तै बल्ल जान्छ, च्याट्ट लाएर बल्ल फालेर गराउँदै हुनुहुन्छ।
बल्ल जान्छ।
ओहो हामीले परीक्षण गरेको गाइस होइन, यहाँबाट पानी हाल्यौँ जान्छ कि जान्न भनेर। यहाँबाट उतै बुझ्या रहेछ क्या माटो, त्यो लतलते माटो छ नि पुरै सबै उताबाट चाहिँ बुझ्या रहेछ, गएन पानी पुरै यहाँबाट पुरै। ओहो अब यसलाई कसरी गर्ने होला, यत्रो खन्नुपर्छ फेरि अब कसरी। ओहो आइडिया त केही लगाउनै पर्यो।
यहीँबाट भरिरहेको थियो कि रास लागेको थियो, एउटो मात्र, एउटो पनि त गएको छ फेरि।
एउटोमा गएको छ अर्को पाइपमा, अनि यताको पाइप छ नि जुन हामीले निकाले हो नि, त्यो पाइप पुरै बुझ्या रहेछ क्या, यतिबाट हो कि भने त उहीँ पारीबाट हुन त माटो उहीँ पारीबाट जा हुन्छ बुझिँदै।
अब एउटा भरि निकालौँ
अब एउटाले काम चलाउने,
होइन, यो एउटा पाइप पारीसम्म खनौँ, अब कति निक्लिएको छ, एउटा भरि एक जोडान भरि छुताम र अर्को हालिदिउँ।
ओहो
यो पाइप फुट्यो पनि
पुरै एउटा यो सेटै निकाल्ने होइन, यो फुटियाको बुझियाको भरि।
ऊ पारी कतै खरसम्म कता गएको
ओहो पुरै खन्न पर्ने भयो अब यहाँबाट उहीँ पारीसम्म, अब पुरै खन्न पर्ने बाध्यता भइगयो। यत्रो पानी यहाँ भरिगयो होइन अङ्कलजी?
यहीँबाट फुटेको फुटेबाट तपाईँले बोक्नुहोस् है, त्यहाँ देखिन्छ
अब फुटीको एउटा अब कहिले अहिले चाहिँ गर्छौँ हामीले यो काम कि कस्तो हो? एउटै पाइपमा हो कि अब कस्तो हो?
एउटा पाइप अब त्यहाँ एउटा जोडाइसम्म निकालेर फाल्नु पऱ्यो,
निकालेर फालेर फेरि जोड्छौँ कि अब अर्को पाइप जोड्ने?
जोड्ने हुन्छ अर्को पाइप जोड्ने।
आजै हुन्छ कि कहिले हो?
आज अहिले भर्खर भयो यतिसम्म खानु,
अहिले भर्खरै हो, यतिसम्म खन्न पर्ने रहेछ। हेर्नुहोस् त गाइस, ओहो तनाव दियो झन् हामीलाई त्यत्रो।
अब धेरै गहिरो छैन, यतिसम्म खानौँ, यहाँभन्दा पर छैन।
अब ए ल ठिक छ, फेरि गरौँ। अब यहाँबाट अन्त भए रहेछ भने फेरि पुरै खन्न पर्ने हो कि कस्तो?
अब त्यो हेरौँ गएर पहिले एउटा पाइप निकालिहालौँ,
पहिला फेरि अङ्न यो खनेर हेरौँ भन्ने, फेरि हेरौँ।
त्यो त त्यही हो।
ल ठिक छ, हो नभेटिदिएसम्म हेरिरहन पर्ने भयो। ल ठिक छ,
यहाँबाट त्यो खरसम्म खानु मात्र, यो पानी अहिले गइहाल्छ।
यत्रो पानी जल्यामै भइगयो हेर्नु त यहाँनिर
त्यो पानी थुनिदेऊ त त्यहाँबाट सबै।
पुरै जल्यामै भइगयो। ओहो
होइन जस्तो यो माटो यो निकाल्यो।
ठिक छ, अब के गर्ने, गर्नै पर्यो, पानी त चार्नै पर्यो होइन, पेटमा नत्र त भएन, जे गरेर भए नि कुलोमा पानी त लगाउनु पर्यो। अनि आरामै हुनुहुन्छ तपाईँ? ए ठिक छ, हामी त यस्तो कामतिर लागेका छौँ गरेर हेर्नु, कुलोले पो बर्बाद पारो हेर्नु,
एउटैबाट गएको छ, त्यही पनि चेप्टो परेको छ एउटा पनि।
एउटा बाटो नि मुस्किल भएर गएको छ।
एउटा त कहाँ बुझ्यो कहाँ यत्रो रास लागेको कि यत्रो कालो
कहाँ बुझ्यो यत्रो हेर्नु न यहाँनिर यो कालो माटो यतिका
लिएर जानु
भनेपछि झन्। ओहो फाइनली निकालियो यो, यति गोरको छ नि यतिकै पुरै लेदो कति छ, वाह हेर्नुहोस् है, वाह ओहो हो हो, यस्तो भएपछि पानी कसरी हुन्छ? यस्तो भएपछि हाम्रो खेतमा कसरी पानी जाला? राम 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 राम, अझैको निक्लिँदैछ। हट यस्तो भएपछि त
फर्क्यो उता उता पनि भरिरहेको
उता पनि भरिरहेछ। अब यसलाई नि के गर्ने हो त? ओहो बाँसले घोच्नु त होला फेरि होइन?
भरिरहेछ।
सब भर
राम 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 राम, ओहो गाह्रो पो पार्यो त। अब यसलाई त पुरै यत्रो पुरै पहिरोहरू पुरै खन्न पर्ने जस्तो माने मैले त होइन अङ्कलजी? पुरै बुझिया छ यता पनि होइन। ओहो आज हुन्न के हो र घर जाने? आन्टी आज घर जाने हुन्न के हो र नि? भोक लागेको लागेको छैन? खाना खाएर आउनु बाँकी नखाएर किन लाज मान्नुहुन्छ? आन्टीले खानु बाँकी नै खाना
म त
हो र? ओहो म त खाली पेट आम, आज त घर जाने हुन्न के हो र? बर्बादै भयो। त्यही पनि विचार गर्छौँ हामीले, बाँसको लौरो हालिहाली अहिले यसो विचार गर्छौँ, तर के थाहा गइहाल्छ कि, आश गरिहालौँ न त के छ र। सबभन्दा प्रयास गर्नु ठुलो कुरा हो। अङ्कल उता पुरै बाँसको घारा पुरै तेर्साएर पुरै रेडी अवस्थामा हुनुहुन्छ होइन अङ्कलजी?
हो म रेडी छु।
पानी यताबाट फालिरहेछौँ, अलिअलि घोच्न सहिलो होला भनेर। भोकले पनि एकदम पुरै मुसाहरू दुगुरिरहेछ पेटमा होइन। हामीले अब यहाँ मिलाउँदैछौँ है। अब पानी गए नि नगए पनि जोड्दैछौँ क्या, नभए एउटा पाइपले भए नि पाले गरेर चार्छौँ होइन अङ्कलजी?
ल ढेकलम त
ठिक होला?
अङ्कलजीले हेर नि तर
ए गलत गलत पार्ने है,
ए गलत गलत होइन, ल ढिकुल्ने मात्रै उतै पारेर पेल्न पर्छ त्यो र भयो।
ठोकम त्यहाँ बिस्तारै।
ल ल ठोकम ठोकम, क्यामराम्यान अगाडि आउनुहोस्,
त्यस्तोमा त म त सक्दैन।
यस्तो बाटो हेरेर हेर्नु।
अहिले भएको छैन, भएको छैन।
अहिले मोबाइल तिर्न पर्ने।
अब पानी गए पनि नगए पनि हामीले पाइप लगाउँदैछौँ। अब गएन भने एउटा पाइपले भने पालै पालो गर्छौँ, हान्ने भयो। लगाएर भ्याइहाल्यौँ यहाँ पारीबाट।
आफ्नो
अब यहाँनिर अब कसरी चाप्ने हो, ढुङ्गा हालेर अनि माटो हालेर होइन अङ्कलजी?
आफ्नो
अब के गर्ने, भोक भोक पनि लागेको छ। अब चाहिँ अब गए जान्छ नगए अब एउटा पाइपले भने के अरे अङ्कल?
भिडियो भयो त। नभए भिडियो भयो त।
अब हाम्रो पानी जान्छ कि जान्न भनेर परीक्षण हुँदैछ। पारिबाट पानी हाल्नु भएको छ भने अङ्कलले यतातिर पाइप हामीले बिछाएर पुरै टकाटक बनायौँ होइन अङ्कलजी?
अँ बन्यो
बन्यो। अब पानी जान्छ कि जान्न, पारिबाट पानी आइसकेको छ हाम्रो। अब जान्छ कि जान्न भने हित्ती थाहा हुन्छ अब। ल है हेरौँ है, पानी मच्या छ एकदम। पारा अङ्कलले लगाइसक्नु भएको छ भने अब पानी जान्छ कि जान्न है। ल है हेरौँ हेरौँ हेरौँ, लौ लौ गइरहेछ है अङ्कल, के हो पानी त गइरहेछ है, गइरहेछ गइरहेछ। अहिले पारी गएर बुझेन भने ठिक हो, होइन भने त गाह्रो छ। गएको छ गएको छ गएको छ, यहाँ छ त्यहाँ छ के हो पानीहरू, के अरे त्यो बल्लहरूभरि सब उतै। ल ल ल ल ल ल ल गयो। फाइनली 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 गाइस। ल यति भएपछि यत्रो खन्याएको पनि साध्य भयो।
हजुर
अझै भरिरहेको छैन,
गइरहेछ नि, जान्छ नि अङ्कल, यति हो पानी।
त्यति हो नि पानी।
अलिअलि त्यहाँ छुएछ, त्यो त अलिअलि त भइहाल्छ।
माथिबाट अलिकति अलिकति बढाइदिउँ, अलिकति भरिरहेको छैन पानी, पानी भरिरहेको छैन, यो पानी पनि भरिरहेको छैन।
माथिबाट बढाउने बाँझबाट पानी पनि कम छ, अनि ऊ पनि बल्ल पनि अब भए भने उतै लैगयो होला उतातिर, ऊ त खेततिर होइन।
ल
लौ ठिक छ, अब माथितिर जाऊँ न त होइन, टकाटुक्क अलिअलि पानी बढाऊँ।
अब उनीहरूले त्यहाँबाट फाँड्दै यो त्यहाँ जेल छ, फाँड्नु पऱ्यो।
अँ अँ हजुर हजुर,
हामी त्यहाँ पानी बढाउँछौँ अलिकति, हामी आउँदैन। तल पनि गएको छैन कि, तल पनि भर्नु
हामीले यता बाँझ बनाउँछौँ, तपाईँहरू छोरी मान्छेहरूभरि सबै फाँड्दै जानुहोस् है।
हँसेर
हँसे हँसे उता त्यो कहाँनिर राख्यौँ कुन्नी?
पऱ्यो।
होइन मैले त ल्याएन, यही हो हँसे, मैले त फोहोर लिएर आऊँ।
यिनले ल्याउनु के
एउटा तपाईँले लिनुभयो? अँ एकछिन माग्न गयो दिनुहुन्छ, जाने बेला बाटोमा माग्नु होला है। ल हुन्छ।
मागेर खै त्यो कामलाई बहुत खाना।
सो पानी गइसक्यो। अब हामी चाहिँ माथि हल्का बाँझमा, यो त बाँझ होइन, बाँझदेखि तलनिरको, अब बाँझमा हल्का पानी ठुलो गराउन जान्छौँ। अझै पानी छैन, सानो सानो छ होइन। अब छोरी मान्छेभरि तलतिर कुलोतिर हल्का त्यो फाँड्या छैन क्या, राम्रोसँग बनाएको छैन। अहिलेको यो कुलोलाई एकदम अलिकति हेरचाह गरिरहेन, फाँड्दै जानुहुन्छ उहाँहरू। हामी तिनजना छौँ छोरा मान्छे, छोरा मान्छे गएर अलिकति पानी बढाएर आउँछौँ। ल हुन्छ फेरि, ल राम्रोसँग गर्नु होला है फाँड्ने। हामी आएर फाँड्ने परिदियो भने त नमिल्नु होला, आफै फाँड्ने हो। हामी त माथि कुलो फाँडेर के अरे कुलो अलिकति ठुलो बनाएर आउँछौँ होइन अङ्कलजीहरू? एकदम एकदम। ल म उकालो लगाइसकेँ, तब ल त्यहाँ मुढा राखेर आउँदै गर्नु है त। ढुङ्गा हालौँ है हजुर, ढुङ्गा हालौँ थोरै थोरै, सकाएको जति फेरि पुत्रिन जान सक्छ है। अब गोडाचार यस्तै ढुङ्गा हाल्यौँ भने त भइहाल्छ है। फाइनली फाइनली गाइज भइसक्यो है पानी। यति भए हामीलाई सस्तै हुन्छ यो पानी, यति पानीले हामीलाई सस्तै पुग्छ। अनि तलबाट पनि आ हुन्छ। फेरि यताबाट धेरै पानी ल्यायौँ भने फेरि तलबाट जान्न नि त, पाइपबाट फुटेर फेरि यताबाट बाहिर निस्किहाल्छ। त्योभन्दा ठिक्कको पानी लगाउने। अनि त्यो माथिल्लो कुलोबाट पनि आ हुन्छ के, हाम्रो कुलामा मिसिन। अनि यो अलिकति त्यो अलिकति भए भइहाल्छ। जे होस् पानी दुईवटै पाइपबाट आएको छ है, बुझ्या रहेनछ होइन अङ्कल, पारीको फेरिसकेपछि त नि। जे होस् पानी चाहिँ दमादम आइरहेछ। दुईवटा पाइप त पुरै अझ उपो भएको छ। हेर्नुहोस् यत्रो पानी आएपछि के चाहियो क्या अरू होइन। अब त भ्याइयो नि, अब भ्याइयो, हामी अब निस्किरहेछौँ। पानी फर्किरहेछ। ए हामी यति छौँ, कति 2 4 5 6 जना मसित लाएर 6 जना छौँ है हामी। ल है हजुर, म त यताबाट गएँ, यसो तलतिर पनि पानी हल्का छोडिदिउँला है, अलिअलि यसो तलतिर पनि छोडिदिनु होला। फुल खेल्न लाग्छ है, च्याट्ट लाएर हाम्रो खेतमा। फेरि फुल खेल्ने बेला पानी पाइनँ भने त फेरि धान त पेटैभरि खाने हुन्छ नि फेरि होइन। त्यही भएर म चाहिँ अरू चाहिँ पानी लगाउँदै आउँदै हुनुहुन्छ, म सरासर जान लाग्छु घर। अहिले मैले लगाउन पान्न के, अहिले मैले बिल्कुलै लगाउन पान्न पानी। मैले कतिखेर लगाउँछु थाहा छ, मैले लगाए पनि बुझिहाल्छन् के उनीहरू, हाम्रो गाउँको फेरि त्यस्ता छन् मान्छेहरू। त्यही भएर साँझ घर सबैभन्दा घर नजिक पनि हाम्रो छ, खेतदेखि नजिक हाम्रो घर छ।
साँझ झमक्क परिसकेपछि पिसा फेर्न आइन्छ नि बाहिर 8 बजीतिर नु, त्यहाँबाट छुर्र दुगुरो पानी सट्ट एक थोप्ला चुइन नदिएर आफ्नो खेततिर हालो। 8 बजेबाट हालेपछि त बिहान 7-8 बजीसम्म भयो त नपुग्ला र खेतलाई होइन। अब डेली त्यही गर्नु पर्यो। त्योभन्दा अगाडि त पानी मार्या मारी मार्या मारी मार्या मारी के त्यस्तो नै हुन्छ यार। त्यही भएर त्यति त गर्नै पर्यो, त्यति त गर्नै, नत्र त पानी लाउनै नदिने क्या। मैले लगाएको हुन्छु आएर फेरि बाजबुज पारेर आफ्नोतिर तलतिर चुइनै पाइन्न क्या। त्यही भएर अब लास्ट उपाय भनेको साँझ पिसा फेर्न आए बेला 8 बजीतिर पिसा फेर्न निस्किन्छ नि बाहिर, त्यो बेलामा आँखा मिच्दै दुगुर्ने, क्वाट क्वाट पानी एक थोपा चुइन नदिएर आफ्नोतिर लगाउने, बिहान आएर मार्छ होइन। अहिले चाहिँ अब घरतिर जान लागेको, सबै गरेर भ्याइयो। अरूले आफ्नो आफ्ना बारीतिर चरिरहनु पारिनिर, म चाहिँ सरासर आएको छु। मेरो विकल्प त्यही हो, त्यही भनेर म हिँडिदिएको। भोक लाएर मर्न लाग्छु यहाँ। उफ ओह ओह हेर्नु त यता भन्यो भने यस्तो छ।
किन
ऊ दिदी आउनु भएको रहेछ। ओहो ढोकर
खान लाग्छु।
सन्चै हुनुहुन्छ?
आउँदो बित्तिकै भोक लाग्यो, भोक लाग्यो, झिक्दै मैले झिक्दै।
ए म त बिहान खानै नखाएर गएको हेर्नु। ल झिक्दै झिक्दै म हात खुट्टा धोएकै छैन, अब हात खुट्टा धोएर आएर खाना खान्छु। ल खाँदै गर्नुहोस् है, म त हात खुट्टा धुन जान्छु अब। के गर्ने के। उफ बिहान नास्ता पनि नखाएर गएको मैले। अब खान्छु खाना। केही गल्ती भए माफी चाहन्छु है। तपाईँहरूले सल्लाह सुझाव दिनुहोला हामीलाई, यस्तो गर भाइ बहिनी भनेर हामी त्यो कुरालाई फलो गरेर अगाडि बढ्नेछौँ। तपाईँहरूको साथ सपोर्टको एकदम धेरै खाँचो छ हामीलाई भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु है। ल बाई, अब अर्को ब्लगको लागि सबैजना तयार हुनुहोला। ल